स्वागत छ यस कार्यक्रममा।
Thank you so much.
हजुर, लगभग यो पेसामा कति वर्ष भयो म्याम यसरी आबद्ध हुनुभएको?
लगभग म यो पेसामा लागेको चाहिँ 25 वर्ष भइसक्यो र मैले एकाडेमी नै खोलेर बसेको चाहिँ 23 वर्ष भयो।
23 वर्ष भयो।
2 वर्षको कार्यकाल चाहिँ मलाई सिक्न र इन्टर्न गर्ने टाइम लाग्यो।
तपाईँलाई यो फिल्डमा लागेर यसरी लाग्ने हौसला चाहिँ कसरी मिलेको थियो? कसरी चाहिँ यो फिल्डमा लागौँ जस्तो लागेको?
मलाई एकदमै सपोर्ट गर्ने, प्रेरणा दिने त्यो कोही पनि थिएन। त्यो बेलामा चाहिँ यो ब्युटी फिल्डमा कमै लाग्नुहुन्थ्यो र मेरो फ्यामिलीमा पनि कोही पनि हुनुहुन्थेन यो फिल्डमा। र म चाहिँ बच्चैदेखि ब्युटी चाहिँ एकदम मनपर्ने, मलाई मोडलिङ गर्न पनि मनपर्ने, एक्टिङ गर्न पनि मनपर्ने टाइपको म थिएँ। र त्यो सबैमा चाहिँ मैले चाहिँ ब्युटीलाई रोजेँ र आफ्टर म्यारिड नै मैले चाहिँ सुरुवात चाहिँ गरेको। तर म एकदम मनपर्ने फिल्डमा भएको भएर सक्सेस पनि छु र एकदम ह्याप्पी पनि छु।
सक्सेस हुनुहुन्छ भन्ने कुरा त लगभग हजुरले कति ब्युटिसियनलाई चाहिँ ट्रेन गरिसक्नुभयो भनेर पनि लगभग न्युजहरूमा, कतिपय न्युजहरूमा आइरहेको थियो। त्यो कुराले एकदम हामी जस्तै हजुर जस्तो ब्युटिसियनहरू चाहिँ यसमा आबद्ध भएर यस पेसालाई अगाडि बढाइराख्नु भएको कारणले एकदम खुसी पनि लाग्छ। अनि तपाईँले डेली एज अ जहिले भेट्दाखेरि जहिले पनि के चामनेस यो हुनको लागि चाहिँ के गर्नुहुन्छ म्याम हजुरले?
म खासै धेरै केही त गर्दिनँ, तर स्किन केयर चाहिँ हामीले गर्नु नै पर्छ। त्यो चाहिँ रुटिन चाहिँ गरिराखेको हुन्छु। जस्तो सिटिएम चाहिँ सधैँ गरेको हुन्छु, क्लिन्जिङ, टोनर, मोइस्चराइजर, सनब्लक। यो चाहिँ हामी कस्तो हुन्छ भने म त इन्डोर घरमै छु आज, बाहिर जानु छैन, म नर्मली यत्तिकै बस्छु भन्ने कन्सेप्ट हुन्छ नि, त्यो चाहिँ नराख्नु होला। भित्रै बस्दा पनि हामी लाइटमा हुन्छौँ, मोबाइलमा हुन्छौँ, ल्यापटपमा हुन्छौँ होइन। त्यो भएको भएर हामी खाना कुकिङ गरिरहेको हुन्छौँ, त्यसबाट पनि हामीलाई असर गरिरहेको हुन्छ। त्यो हिसाबले प्रोटेक्सनको लागि पनि हामीले चाहिँ सिटिएम गर्नुपर्छ। र हाम्रो जुन डेली गर्नेमा चाहिँ मैले हल्का मेकअप पनि गर्न एकदम मन पराउँछु। मेकअप पनि एकदम मनपर्ने व्यक्ति हो म चाहिँ। र कतै कहीँ चाहिँ के भन्छ, मेकअपले स्किन बिगार्छ भनेर पनि सुन्नमा आउँछ, सोध्नुहुन्छ कतिजनाले, तर त्यो होइन, एकदम गलत हो। मेकअपले त अझ उल्टै प्रोटेक्ट गरेको हुन्छ हाम्रो स्किनलाई र हामीले त्योभन्दा अगाडि स्किन केयर गर्नुपर्ने हुन्छ। र स्किन केयरमा मैले भनेको त्यही cleansing, toner, moisturiser, face wash भइहाल्यो, त्यसपछि सनब्लक हुन्छ, अनि त्यसपछि एउटा राम्रो ब्रान्डको चाहिँ मेकअप प्रडक्टहरू, जस्तै मैले अहिले गर्नु पर्दाखेरि स्टेलाको गरिरहेको छु, फाउन्डेसन अनि कम्प्याक्ट, त्यो चाहिँ मेरो डेली नै जस्तो हुन्छ। त्यति चाहिँ।
यसमा चाहिँ अब हामी पछि कुरा गरौँला, अब डेली के के युज गर्नुहुन्छ भन्ने कुरा चाहिँ नेक्स्ट उसमा गरौँला। अहिले चाहिँ हामीले अरू कुरा गर्ने छौँ। तपाईँलाई ब्युटिसियनले अब मेकअप एकदम इम्पोर्टेन्ट हुनुपर्छ, स्किन केयर गर्नुपर्छ। लाइक स्किन केयर गर्दा गर्दै न्युट्रिसनको अब जस्तै कस्तो खानेकुरा खानुपर्छ, हेल्थको लागि कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ एज अ डिपेन्ड गर्छ कि गर्दैन होला?
त्यो चाहिँ एकदमै गर्छ, किनभने ब्युटी र न्युट्रिसन चाहिँ एकदमै एकअर्काको परिपूरक हो। किनभने हामी बाहिरी सुन्दरता पो हामीले मेकअपले अथवा स्किन केयरले हामी गरिरहेको हुन्छ नि, भित्रैदेखि हामी इन्टरनलमा कुनै पनि रोग छैन, प्रब्लम छैन, हामी एकदम हेल्दी छौँ भने चाहिँ अलरेडी त्यो फेसमै देखिने हो चाम चाहिँ है। र फेसबाटै हामीलाई भित्र केही भएको छ भनेदेखि चाहिँ फेसमै थाहा हुन्छ कि फेस भनेको यस्तो चिज हो कि एउटा ऐना जस्तै हो, हामीलाई भित्र इन्टरनली केही प्रब्लम छ कि छैन भन्ने कुरा फेसले देखाउने हो। त्यो भएको भएर पनि हामीले खानपानलाई पनि एकदमै ध्यान दिनुपर्छ र एकदमै जरुरी छ न्युट्रिसनको चाहिँ।
अहिले न्युट्रिसनको कतिपय ब्युटिसियनहरूलाई ज्ञान छैन जस्तो लाग्छ, धेरै जस्तो ब्युटिसियनहरूलाई अब धेरै जस्तो ब्युटिसियनलाई चाहिँ छ र थोरै जस्तो ब्युटिसियनलाई छैन जस्तो लागिरहेछ मलाई। अनि एउटा ब्युटिसियनमा चाहिँ न्युट्रिसनको कतिसम्म ज्ञान हुनुपर्छ र डेली उनीहरूले चाहिँ के के खाँदाखेरि राम्रो, के नखाँदा नराम्रो भन्ने कुराहरू, र यो अहिले त केराटिनहरू गर्दाखेरि पनि क्यान्सर हुन्छ कि भनेर भनिरहेछ, स्ट्रेट गर्दाखेरि पनि भनिरहेछ, न्युजहरू एकदम धेरै आइरहेछ नि त, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
सर्वप्रथम त जुन खानपानको कुरालाई त्यसको एन्सर दिन्छु म। सबै मिलाएर खानु पऱ्यो हामीले। एउटै चिज कोही हुन्छ नि, म त एकदमै हेल्दी खाना खाने हो भने साग र भात मात्रै खानेहरू पनि हुन्छ नि, होइन, त्यो पनि मासु पनि खान मिल्छ, तर मात्रा हुन्छ क्या त्यसको चाहिँ होइन। मासु खानु, साग खानु, सबै सब्जीहरू मिलाएर त्यसरी खान म चाहिँ त्यसरी खान्छु र त्यसरी नै सजेस्ट गर्छु। र एक टाइम फेरि फ्रुट्सहरू खानुहोस् होइन। चिया पनि एकदम मन लाग्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम मलाई मनपर्ने चिज खान पाइनँ भने पनि त्यो अब म हेल्थमै के भएको कि जस्तो नि फिल हुन्छ क्या मलाई चाहिँ। मलाई चिया पनि मनपर्छ, त्यो पनि खाएको हुन्छु होइन।
त्यो त लिमिट हुन्छ क्या त्यसको सबैको। चिया खान मनपर्छ भनेर दिनकै 10 कप चिया खानेहरू पनि हुन्छ होइन, त्यो चाहिँ होइन कि अब 1 कप, तर त्यसमा पनि थोरै लिमिटेड लिएर त्यसरी मिलाएर खान सक्नुपर्ने हुन्छ होइन। जुसहरू खाने, पानी एकदमै प्रशस्त मात्रामा खाने, पानी त हरेक व्यक्तिको लागि चाहिँ र ब्युटीको लागि त झनै एकदमै जरुरी छ, त्यो मिलाएर खाँदाखेरि एकदमै राम्रो। त्यसपछि अर्को तपाईँको जुन केराटिन गर्दा, स्ट्रेट गर्दाखेरि क्यान्सर हुन्छ भन्ने कुराहरू आयो, त्यसमा पहिला सुरुमा आएको क्रिमहरूमा चाहिँ एकदमै धेरै धुवाँ आउने होइन, एकदमै धेरै पिरो हुने, आँखै खोल्न नसक्ने हामीले त्यस्तो टाइपको पनि थियो। अब अहिले अलि माइल्डमा पनि आइसकेको छ त्यो। र हामीले कहिलेकाहीँ एक दुईवटा गर्दा, हप्तामा एउटा दुईवटा गर्दाखेरि चाहिँ खासै त्यो असर नपर्ला, हामी मास्क लगाएर नै गर्छौँ होइन, पन्जा लगाएर गर्ने हो। तर दिनकै 10वटा केराटिन गर्ने पनि कति सैलुनहरू छ बिचरा, उहाँहरूको लागि चाहिँ थोरै असर चाहिँ गर्छ नै। अहिले हामीले थोरै लोभ गर्दाखेरि चाहिँ पछि त्यो पैसाले पनि पुग्दैन कि हामीलाई फेरि औषधि गर्नलाई चाहिँ है, त्योमा चाहिँ हामीले पनि ख्याल गर्नुपर्ने हुन्छ।
धेरै जस्तो
मैले पनि सुन्नमा आयो र गाह्रो पनि हुन्छ हामीलाई, हामी गरी पनि राखेका छौँ होइन, तर गाह्रो पनि हुन्छ। र कस्तो हुन्छ भने केराटिनहरू गर्दाखेरि एकदमै धेरै झ्याल स्याल खोलेर पङ्खा चलाएर एसी चलाएर त्यसरी पनि गरिराखेको अवस्थामा पनि त्यो राम्रो रिजल्ट आउँदैन। फेरि त्यो एउटा रुमको इन्भाइरोमेन्ट पनि मिलाउनु पर्ने हुन्छ हामीले। प्रायः हाम्रो एसी चाहिँ हुन्छ, पङ्खा चलाउँदाखेरि कपालहरू उडाउने हुन्छ, के हुन्छ, त्यो भएर पनि हामी चलाइराखेको हुँदैनौँ र एकदमै धेरै राग आउने, धुवाँ आउने चाहिँ हुन्छ नै। त्यो हुँदाखेरि चाहिँ हामीले आफूलाई अब कसरी प्रोटेक्ट गर्ने त, मास्क लाउने नै हो एउटा त होइन। अर्को कुरा स्किन ड्यामेज भएको पनि देखेको छु मैले। दिनको छवटा केराटिन गर्ने एकजना नानी हुनुहुन्थ्यो, स्किन एकदमै ड्यामेज बनाएपछि मेरोमा आउनुभएको थियो उहाँ चाहिँ, र एज चाहिँ उहाँको भर्खर 22-25 वर्षको एजको हुनुहुन्थ्यो। आँखा यति पुरै डार्क सर्कल, अनि त्यसपछि के भएको भनेर सोद्धाखेरि उहाँले चाहिँ मैले लगभग 1 वर्ष जति भयो होला कन्टिन्यू केराटिन गरेको, त्यसपछि मेरो स्किन यस्तो भयो भनेर भन्नुहुन्थ्यो। त्यसरी स्किनलाई पनि असर गर्छ र त्यसलाई हामीले अब कसरी प्रोटेक्सन गर्ने हो अथवा त्यो कामलाई अलिकति डिस्टेन्स राखेर हप्तामा एउटा दुइटा गरेर गर्ने हो कि होइन, त्यसरी चाहिँ गर्न सकिन्छ। र कति कति सैलुनमा साथीहरू चाहिँ त्यसमै फेमस हुनुहुन्छ, त्यही राम्रो हुन्छ उहाँहरूकोमा, राम्रो रिजल्ट निकाल्नुहुन्छ, त्यसैले एकदमै धेरै गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ मैले एउटा के सजेस्ट गर्छु भने तपाईँहरूले चाहिँ आफ्नो हेल्थको पनि केयर गर्नुहोला, ख्याल गर्नुहोला, हेल्थभन्दा ठुलो अरू केही पनि रहन्छ भनेर भन्न चाहन्छु।
कतिपय पार्लरहरूमा त झन् सस्तो सस्तोमा अब 1000-1500मा पनि त केराटिन गरिन्छ भनेर भनेको छ। अनि त्यस पछाडि अब धेरै कति 50-60 जनाको पनि एकै दिन एउटै पार्लरमा पनि गरिएको छ नि त, त्यसले चाहिँ कति धेरै असर गर्छ र त्यसो भए त होइन
त्यसले एकदमै असर गर्छ। त्यो धेरैजनाको दिनमा गर्ने ठाउँमा स्टाफहरू पनि धेरै हुनुहुन्छ होला होइन, धेरैजना मिलेर गर्नुहुन्छ होला। तर त्यसमा रेटको कुरा गर्नुभयो 1000-1500 भनेर, त्यही टाइपको अलिक चिप टाइपकै प्रडक्ट हुन्छ होला र भ्याउनुहुन्छ होला त्यतिमा गर्नलाई, नभए चाहिँ त्यसले चाहिँ अझ धेरै असर गर्छ जस्तो लाग्छ मलाई। अलिक ब्रान्डेड चिज भनेको अलिक महँगो नै भइ नै हाल्छ, त्यो जसरी पनि ब्रान्ड बनाउँदाखेरि महँगो भइहाल्छ। त्यसले चाहिँ त्यसमा चाहिँ बरु अलिक माइल्ड पाएको छु मैले क्रिमहरू होइन, जो अलिक सस्तो हुन्छ त्यसमा अझै धेरै पिरो, अझ आँखा पनि खोल्नै नसक्ने गरेर पिरो हुने पनि हुन्छ।
है। त्यस्तो हुँदाखेरि पनि मान्छेहरू गएर गरिराख्नु भएको छ, गरिदिइराख्नु भएको छ, त्यो त एकदम ब्याड न्युज नै हो नि त होइन म्याम?
गरिराख्नु भएको छ। हो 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 हो। क्लाइन्टहरू त अब बिचरा जहाँ अफर चलेछ, जहाँ सस्तो छ, राम्रो छ, त्यहीँ नै गइ नै हाल्नुहुन्छ, उहाँहरूको के दोष भयो होइन। हामी गर्नेहरू जुन छन् ब्युटिसियनहरू साथीहरू, उहाँहरूले चाहिँ आफूलाई पनि ख्याल गर्नुहोला, आफ्नो हेल्थको लागि पनि ख्याल गर्नुहोला। पछि चाहिँ मैले भने नि हामीले फेरि 20 वर्ष कमाएको पैसाले पनि फेरि कुनै त्यस्तो किसिमको ठुलो रोग लाग्यो भने त्यसले पनि पुग्दैन फेरि हामीलाई त्यसको औषधि उपचार गर्नलाई। त्यसैले हाम्रो हेल्थको पनि ख्याल गर्नुपर्ने हुन्छ। मैले चाहिँ धेरै मात्रामा चाहिँ गर्दिनँ केराटिन चाहिँ, ठिक्क मात्रामा चाहिँ गर्ने गर्छु।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त त्यही 20-22 वर्षको भनेर भने त्यस्तै केटाकेटीहरूलाई चाहिँ लगाइएको छ भनेर पनि कति मान्छेहरूले न्युजमा भनिरहेको थियो कि, जस्तै यो टिकटकहरूमा उसहरूमा आइरहेको थियो कि यङ जेनेरेसनलाई चाहिँ एज अ त्यो इन्टर्न गर्न लागेको जस्तै गरेर त्यो प्र्याक्टिकलको लागि राखिदिने अनि सस्तोमा गराउने अनि त्यो गर्ने भन्ने कुराहरू मैले सुनेको थिएँ।
हो हो।
त्यो कतिसम्म सत्य हो त्यो चाहिँ हामीलाई मलाई पनि थाहा भएन होइन, के रहेछ भन्ने कुरा बुझ्या मात्रै हो त्यो।
हुनसक्छ त्यो पनि। मैले भेटेको नानी त जबै गर्नुभएको हो, त्यहाँ इन्टर्न गर्नुभएको होइन, र उहाँहरूकै एजमा हो, जब खोजिराख्नु भएको हुन्छ, जबको खाँचो हुन्छ उहाँहरूलाई होइन, अनि उहाँहरूको सिक्ने एज पनि त्यही नै हो फेरि।
एकदम
त्यो भएर उहाँहरूकै एजले चाहिँ बढी अब त्यो फास्ट चल्नुपर्ने टान्नुपर्ने हुन्छ नि त, उहाँहरूमा एनर्जी बढी हुन्छ अझ। त्यो भएर त्यो एजको नानीहरूले नै धेरै कामहरू गरिरहेको देख्न आउँछ, देखिन्छ पनि। र हामीले स्टाफहरू खोज्दा पनि त्यही एजको नै बढी आउँछन् र त्यो सही हो, त्यो एजकोले बढी केराटिनहरू गर्नुहुन्छ भने मैले नै आफूले राख्नु पर्दा पनि त्यही एजको लागि लिएँ भने अझै इजी लाग्छ मलाई, किनभने एकदमै फास्ट हुन्छ उनीहरू होइन, फरवर्ड हुन्छ, फास्ट हुन्छ, एनर्जी हुन्छ उनीहरूसँग र सब चिज हुन्छ नि त, त्यो भएर हुनसक्छ।
सब चिज हुन्छ नि त।
र जुन एजकोले गर्नुहुन्छ भने पनि आफूलाई चाहिँ हेल्थको चाहिँ केयर गरेर आफूलाई प्रोटेक्सन गरेर मात्रै गर्नु होला।
मैले चाहिँ यो कुरा चाहिँ कसरी भन्न लागेको भनेदेखिको ती उसहरूले चाहिँ न्युट्रिसन चाहिँ कसरी युज गर्दाखेरि एज अ बेटर होला भन्ने कुरा। अब जस्तै एउटा ब्युटिसियनले एउटा केराटिन गरेको छ भने कति खान पर्यो, अनि 5वटा केराटिन गरेको छ भने कति खान पर्यो भन्ने कुराहरू पनि हुन्छ कि भन्ने कुरा चाहिँ बुझाइदिनुहोस् न भन्न खोजेको।
त्यसमा उषाजी यस्तो हुन्छ, धेरैवटा गरेर यो मैले न्युट्रिसन बढी खाएँ भने त्यसले फेरि एकदम मलाई हेल्थमा असर पार्दैन भन्ने चिज हुँदैन। हाम्रो शरीरले कति लिने हो त, कति खान सक्छु त मैले, त्यसमा फरक पर्छ नि होइन।
होइन।
त्यो हुन्छ। जस्तो मैले जुस खाएँ भने दिनको 10 गिलासमा खान सक्दिनँ कि पो होइन, 1 गिलास भए पुग्छ कि मलाई, तपाईँलाई फेरि 2 गिलास भए पुग्छ कि, त्यस्तरी हुन्छ होइन। त्यो चाहिँ धेरै खाएर मलाई त्यो रोग लाग्दैन भन्ने कुराहरू हुँदैन, किनभने पिरो हुने हाम्रो आँखालाई नै असर गर्छ होइन। त्यो फेरि हामीले खाँदाखेरि त आँखाको लागि हामीले साग खाने, भिटामिन ए खाने यो भन्ने हुन्छ नि, तर पनि फेरि त्यो चाहिँ भनेको चाहिँ अर्को अलग कुरा बाटो भयो होइन। केराटिन गरेर असर पार्ने भनेको चाहिँ अलग कुरा भयो फेरि होइन।
ए त्यस्तो।
त्यसमा त एकदमै पिरो धुवाँ आउँछ होइन, धुवाँ पुरै यो रुमै पुरै कालो हुने गरेर धुवाँ आउँछ, त्यसमा हामी छौँ नि त, हाम्रो स्किन पनि ड्यामेज हुन्छ र आँखा पिरो पनि हुन्छ होइन। यसले धेरै केराटिन गर्ने साथीहरूलाई चाहिँ केही असर नपरोस्। मैले चाहिँ फेरि हामीले गरिरहेछौँ यो कामलाई म्यामले यसो भनिदिनु भयो भने चाहिँ अन्यथा चाहिँ नलिनु होला। मैले हेल्थसँग मात्रै जोडेर बोलिरहेको छु होइन, हामी हेल्थसँग बोलेर रिलेटेड कुराहरू गरिरहेको हुनाले प्रसङ्ग त्यही निस्केको भएर भन्दैछु।
यो चाहिँ अब हाम्रो
र गर्नेले धेरै गरिराख्नु भएको छ, कसैलाई हुँदैन, को चाहिँ कोही कस्तो हुन्छ भने एकदमै एनर्जेटिक भनौँ न, र न्युट्रिसन प्रशस्त मात्रामा अलरेडी भएको हुन्छ उहाँहरूसँग, केही असर नपरेको पनि देखिरहेको छु। 10-12 वर्षसम्म गरिरहेको छु, खै मलाई केही भएको छैन भन्ने हुनुहुन्छ भने कोही चाहिँ मैले भने अघिको त्यो नानी 1 वर्ष गर्दाखेरि उहाँको हालत त्यस्तो थियो फेरि होइन। त्यो भएर यस्तै हुन्छ भन्न सकिँदैन, यो भविष्यको कुरा, हाम्रो हेल्थको कुरा, लाइफको कुरा होइन, त्यो कहाँनिर गएर के हुन्छ भन्ने कुरा भन्ने सकिँदैन फेरि।
कसैले पनि त्यो त गर्न सक्दैन हो। हो, एकदमै एकदमै त्यो चाहिँ। अनि अर्को कुरा चाहिँ तपाईँले पहिलाको ब्युटिसियन जस्तै आजभन्दा 25 वर्ष अगाडि र अहिले चाहिँ के डिफ्रेन्ट पाउनु भएको छ ब्युटिसियनहरूमा, जति कति धेरै सहुलियत छ, ती कुराहरू पनि प्रश्न गराइदिनु
धेरै नै डिफ्रेन्स छ। अब 100% हुन बाँकी छ, लगभग 80% त एकदमै डिफ्रेन्ट भइसक्यो र सहज पनि भइसक्यो होइन। पहिला हामी सिक्दाखेरि पनि डमी नै हुँदैन थियो होइन, हामीले अब कसरी सिक्यौँ होला त्यो अवस्था थियो भने अहिले चाहिँ हामीसँग पैसा मात्रै हुनुपर्छ, हरेक चिज सिक्नको लागि पनि एकदम सजिलो छ। र यो फिल्डलाई हेर्ने नजर पनि धेरै फरक भइसक्यो। पहिला कस्तो हुन्थ्यो भने अलि नपढेको मान्छेले पढाइ बिग्रियो अथवा केही बिग्रियो, दुःख पायो भने सजिलो उपाय के हो त काम गर्नलाई, कमाउनलाई, यो थोरै लगानीमा कमाउनु पनि सकिने सजिलो काम यो भन्ने थियो भने अहिले त्यो छैन। अहिले चाहिँ साइन्स ब्याकग्राउन्डबाट आउनुपर्छ यो फिल्डमा आउँदाखेरि होइन।
है।
साइन्स पढेर मात्रै हामीले पनि अब यत्रो एक्सपिरियन्समा थाहा भयो कि साइन्स ब्याकग्राउन्ड भए अझ सजिलो हुने रहेछ भनेर होइन। हाम्रो हेयरको अहिले भर्खर हेल्थको कुरा गऱ्यौँ हामीले होइन, अब हेयरको आउँछ कुरा, हेयर एनाटोमी भन्यो, स्किन एनाटोमी भन्यो, सबै कुराहरू चाहिँ हेल्थ सँगै रिलेटेड पनि हुन्छ। त्यसपछि यो सबै साइन्ससँग रिलेटेड भएको भएर साइन्स ब्याकग्राउन्डबाट आउनुभयो भने अझ सजिलो हुन्छ। र अहिले चाहिँ नपढेको व्यक्ति यता आउने होइन, पढेकोहरू आउनु भएको छ। र नेपालमै तपाईँ पढ्न चाहनुहुन्छ भने पनि अहिले कलेजमा सब्जेक्ट पनि राखिएको छ ब्युटी एन्ड कस्मेटोलोजी भनेर। र कसैलाई पढ्न चाहनुहुन्छ भने मसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। ब्युटी एन्ड कस्मेटोलोजी जस्तो नर्सिङको 3 वर्षपछि नर्स बनेर आउनुहुन्छ, त्यसरी नै ब्युटी एन्ड कस्मेटोलोजी तपाईँ 3 वर्ष कोर्स हुन्छ, यो कलेजमै राखेको छ, यो सालदेखि सुरु भएको छ। यो पढ्न चाहनुहुन्छ भने हजुरको एसएलसी पासको मात्रै तपाईँलाई सर्टिफिकेट चाहियो, त्यसपछि तपाईँ यो फिल्डमा लाग्न सक्नुहुन्छ। अर्को सब्जेक्टमा तपाईँले जति डिग्री गर्नुभयो भने भइहाल्यो। फेरि अर्को डबल डिग्री हुन्छ नि, अर्को सब्जेक्ट पनि पढेको छु र यो सब्जेक्ट यो फिल्डमा पनि आउन चाहन्छु भने पनि अहिले सजिलो छ। फेरि एकदमै रिजनेबल प्राइसमा कलेजमा सब्जेक्ट राखिएको छ।
के अरे काठमाडौँमा कुन कुन कलेजमा छ म्याम यो?
काठमाडौँमा चाहिँ यो चाहिँ सिटिभिटी एफिलिएटेड लिएर चाहिँ अहिले मलाई थाहा भएको चाहिँ गणेशमान सिंह कलेज भनेर हाम्रो सिचेटारमा रहेको छ। यहाँ चाहिँ अहिले पनि एडमिसन ओपन नै छ, अब धेरै दिन छैन होला।
मैले अस्ति भर्खर न्युजमा देखिरहेको थिएँ, त्यही भएर अरू अरू कलेजमा पनि छ कि, गणेशमान कलेजमा चाहिँ देखिरहेको थिएँ, अरू कलेजमा पनि छ कि भनेर चाहिँ मैले
हो हो, हजुर हजुर। अरू कलेजमा पनि अब यो नेपालीभरि राख्दै हुनुहुन्छ होइन, हुँदैछ होला, अब टाइम लाग्छ नि त नयाँ कुराहरू ल्याउनलाई, सबै कुराहरू मिलाउनलाई टाइम लाग्छ नि त, आउँदैछ अरू कलेजहरूमा पनि।
त्यो त हो,
यो कलेजमा चाहिँ सुरु नै अब भइसकेको छ भनौँ न, एडमिसन ओपन भइसक्यो।
यसपालिबाट सुरु भयो।
उहाँहरूले चाहिँ त्यहाँ इक्जाम लिँदै एडमिसन लिइराख्नु भएको छ। अब सायद अर्को महिनादेखि पढाइ पनि सुरु हुन्छ होला।
ए, यो एसी दिएर बस्नुहुनेहरूलाई चाहिँ मेन अपर्च्युनिटी जस्तो भयो हो।
त्यो पनि भयो र हामी जस्तो ब्युटिसियन पनि गएर पढ्न पाइयो, एक्सपिरियन्सवाला पनि गएर पढ्न पाइयो फेरि त्यहाँनिर चाहिँ।
त्यो त हो। तपाईँको विचारमा एउटा ब्युटिसियनमा चाहिँ एकदम शिक्षित पनि हुन जरुरत छ भन्ने कुरा चाहिँ अहिले आएर उ भयो।
त्यो सुरुदेखि नै लागेको कुरा हो, चाहिन्छ नै। कस्तो हुन्छ भने मैले अघि जोडिसकेँ यो कुरालाई, हामीले यो फिल्डमा झन् यति धेरै प्रडक्टहरू चलाउनुपर्छ, स्किन हेर्नुपर्छ, कसैको स्किनको समस्या हेर्नुपर्छ, कसरी आयो त्यो समस्या होइन, त्यो बुझ्न सक्नु पर्यो, त्यसको एनालाइसिस गर्न सक्नु पर्यो, यो इन्टरनली प्रब्लमले आयो कि एक्सटर्नली प्रब्लमले आयो कि होइन, त्यो सबै कुरा हेरेर बुझेर जानेर मात्रै त्यसको ट्रिटमेन्ट गरिन्छ नि त। त्यसको लागि त पढ्न त पऱ्यो फेरि होइन। पढाइ भनेको जहाँ जुन फिल्डमा पनि जहिले पनि एकदमै धेरै जरुरी नै छ।
तर पहिला पहिला त एकदम हेपेर भन्थ्यो है म्याम, के अरे ब्युटिसियनलाई चाहिँ नपढिकन अघि भन्दै हुनुहुन्थ्यो नि त तपाईँले, नपढिकन पनि गर्न सक्ने चिज हो भनेर भन्यो नि त।
एकदमै एकदमै। ओहो अह
तर धेरै चिजहरूमा, तर धेरै ब्युटिसियनहरू अहिले मैले पनि गरेको साइन्स ब्याकग्राउन्डको अनि नर्स पढेको, डक्टरै पढ्ने मान्छेहरू पनि मैले धेरैजना देखेँ, भेटिसकेँ कि अहिले चाहिँ।
डक्टरहरू पनि धेरै आउनु भएको छ यो फिल्डमा। हो।
अनि यस्तो यो फिल्डमा लाग्यो भने त यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ सबैलाई रियलाइज चाहिँ भइसकेको छ अहिले चाहिँ।
अर्को के पनि जोड्न चाहेँ भने ब्युटी चाहिँ हरेक फिल्डसँग जोडिएको हुन्छ, हरेक किसिमको फिल्डमा। र राम्रो हुनु जो कोहीलाई पनि मनपर्छ, स्मार्ट हुनु जो कोहीलाई पनि मनपर्छ। र अहिले चाहिँ को जेनेरेसन पहिलाभन्दा पनि अहिलेको जेनेरेसनमा चाहिँ कस्तो हुन्छ भने म अझ कसरी स्मार्ट हुँ, अझ कसरी राम्रो बनु, पढाइ त छँदैछ, अरू मसँग सिप त छँदैछ, शिक्षा पनि छँदैछ, त्यसमा पनि अझ ब्युटिनेस पनि थप्यो भने त अझै सुनमा सुगन्ध भयो नि होइन। त्यो हिसाबले पनि यो फिल्डमा आउनेहरू अझै इन्ट्रेस्ट दिनेहरू आउनेहरू धेरै हुनुहुन्छ अहिले पनि।
मैले जापानमा चाहिँ यो मेकअप नगरिकन जाने महिला र मेकअप गरेर जाने महिलाहरूलाई चाहिँ सुनेको कुरा होइन, यो जुनसुकै जबमा पनि मेकअप गरेर जानुभएको छ भने उसलाई फर्स्ट प्रायोरिटी दिनुहुन्छ अरे कि, त्यस्तो छ अरे भनेर सुनेको थिएँ। अब कतिपय ठाउँहरूमा त त्यस्तो पनि त भइरहेछ नि त अहिले होइन।
त्यो हुन्छ नै। बाहिर अझ बढी स्मार्ट देखिनुपर्छ पहिला पहिला बाहिरी लुक्स नै हेरेपछि उहाँ एकदमै स्मार्ट, एकदमै राम्रो देखिएपछि, ब्युटी देखिएपछि त बल्ल मान्छेलाई बोलौँ बोलौँ हुन्छ। ऊ चाहिँ कुनै सपमा नै राखेको छ भने त्यो बहिनीसँग पनि अनि बल्ल केही किनौँ कि केही बोलौँ कि भन्ने मान्छेलाई त्यो होस् न पहिला त होइन, त्यो त बाहिरको ब्युटीले दिने हो नि त। त्यसपछि बल्ल अनि अरू कुरा भित्री कुरामा गइन्छ नि त।
इनर ब्युटी छ।
त्यो भएको भएर पनि बाहिरी सुन्दरता पनि चाहिन्छ।
अहिले आएको यो बिबी ग्लो र मेकअपमा डिफ्रेन्ट त धेरै छ, तर जस्तै कुन गर्दाखेरि बेटर होला कि डेली गरिराख्नु झन्झटिलो मान्छेहरूले चाहिँ ब्युटी ग्लो गरिराख्नु भएको छ, त्यसले पछि समस्या निम्त्याउँछ भन्ने कुराहरू पनि मैले सुनिरहेको थिएँ, यसमा चाहिँ के छ तपाईँको राय?
यस्तो हुन्छ, मैले अघि पनि जोडेँ थोरै कुरा, मेकअप गर्दाखेरि मेरो स्किन एकदमै धेरै बिग्रिन्छ, मेकअप गर्न हुँदैन भन्ने एउटा कन्सेप्ट थियो नि एउटा जेनेरेसन, त्यो चाहिँ होइन। म आफै खुदै छु, मैले मलाई चिनेदेखि म मेकअप गर्छु होइन। त्यसैले मैले बिबी ग्लोमा पनि म कस्तो भन्छु भने अहिले मान्छेहरू एकदमै धेरै बिजी भयो होइन, पहिला जस्तो होइन कि अहिले एकदमै धेरै बिजी लाइफ जसको पनि भएको भएर डेली मेकअप गर्नलाई थोरैमा पनि आधा घन्टा लाग्ने हुन्छ, अनि त्यो टाइम चाहिँ निकाल्नको लागि गाह्रो हुन्छ र एकैचोटि गऱ्यो भने एक महिनालाई पुग्यो भन्ने हिसाबले सेमी पर्मानेन्ट मेकअप भनिन्छ बिबी ग्लोलाई। त्यो सेमी पर्मानेन्ट मेकअप हो, त्यसले कुनै असर पनि गर्दैन है। र म आफूले पनि गरेको छु र अरूलाई पनि मैले गराइराखेको छु, त्यसमा केही पनि त्यस्तो खासै असर हुँदैन। हाम्रो स्किन केयर डेली गर्ने त छँदैछ होइन, त्यो चाहिँ हामीले सेमी पर्मानेन्ट मेकअपको रूपमा लिने हो, त्यो भित्रै लेयरसम्म गएको हुँदैन, त्यही भएर चाहिँ एपिडर्मिस लेभलसम्म मात्रै हुने भएकोले त्यसलाई त्यस्तो असर खासै चाहिँ गर्दैन त्यसले।
गर्दैन। अनि अर्को कुरा चाहिँ तपाईँलाई अब जस्तै अहिले चाहिँ हाइड्रा फेसियलको एकदम धेरै डिमान्ड बढिया छ, 2 वर्ष जति भयो है हाइड्रा फेसियलको। नर्मल फेसियल गर्नु र हाइड्रा फेसियल गर्नुमा एज अ के डिफ्रेन्ट, अब ब्युटिसियनहरूले त अहिले त बिचरा जस्तो लाग्छ क्या कतिपय ब्युटिसियनको त्यो औकात नभई नभई पनि हाइड्रा फेसियल चाहिन्छ भने अब हाइड्रा फेसियल चाहिने भयो भन्ने कुरा कतिपय अब कस्टमरहरूलाई गेस्टहरूलाई चाहिँ बुझाउन नसकेर त्यो कसरी के गर्ने भन्ने कुरा
मेसिन एउटा राख्नु पर्यो। यस
जसरी भए पनि हाइड्रा चाहिँ राख्नु पर्यो भन्ने पनि सुने कि। अनि त्यस पछाडि सिक्नै पर्ने जरुरत पनि अब हाइड्रामा त कति धेरै साइन्सको कुराहरू घुसाइएको छ नि त, ती कुराहरू नजानेर कति समस्या पनि देखिरहेको कि नर्मल अब एजुकेसन नभएको ब्युटिसियनहरूमा चाहिँ अब फेसियल मात्रै गर्नुपर्ने हुँदाखेरि त्यति धेरै अब नर्मली हेरेर गरिरह पनि हुन्छ। त्यहाँ त मेसिनको कुरा छ, कति चलाउनु पर्ने छ होइन, अब 7 in 1 10 in 1 छन्, ती 12 in 1 छ।
12 in 1 होइन।
त्यो भएको कारणले चाहिँ के भन्न चाहनुहुन्छ भन्नु?
मैले त्यसमा के भन्न चाहेँ भने स्पेसल्ली हाम्रो ब्युटिसियनहरूको कुरा लिन्छु, फेरि कस्टमरको कुरा ल्याउँछु मैले। हाम्रो ब्युटिसियन साथीहरूलाई चाहिँ के भन्न चाहेँ मैले भने हजुरहरूले अहिले चाहिँ अब हामीले एउटा ड्रेसिङ टेबल नै लाख लाखको बनाउने भइसक्यौँ। अहिले त्यस्तो खालको डेकोरेसन राख्ने चलन आइसक्यो हाम्रो सेलुनहरूमा भने सानो 7 in 1 को चाहिँ 30,000मै आइहाल्छ अहिले, गाह्रो छैन।
हो
र तपाईँको कस्टमरको डिमान्ड छ भने राख्नुहोला, र तपाईँलाई सिक्नु छ भने चाहिँ अब यो सजिलो छ, त्यति गाह्रो छैन, एकदमै सिकेर मात्रै। कहीँ कहीँ के देखेँ भने पसलमा किन्न जानुहुन्छ, त्यो पसलेलाई पनि त्यति नलेज कहाँ हुन्छ र त्यो मेसिनको हुँदैन नि, त्यहीँबाट सिकेका आएको भरमा चाहिँ चलाउनुहुन्छ, त्यो चाहिँ नगर्नु होला।
हो
तपाईँले सम्बन्धित को विज्ञ हुनुहुन्छ त्यो विज्ञ ठाउँमा गएर सिक्नु होला। एक दिनको क्लासले जति पनि काफी हुन्छ, पुग्छ त्यो मेसिन चलाउनलाई चाहिँ है। अनि त्यसपछि कुन कुन स्किनमा कति कति नम्बरमा लगाएर गर्ने, कुन कुन प्रब्लममा कसरी गर्ने भन्ने पनि आउँछ त्यहाँनिर, त्यो सबै सिकेर मात्रै तपाईँलाई चलाउनु होला भनेर भन्न चाहन्छु। भने अर्को कुरा कस्टमरहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने यो एकदमै राम्रो हो। तपाईँले हातले गर्दाखेरि रिल्याक्सेसन त हुन्छ नै होइन, फेसियल गर्दाखेरि त्यसको रिजल्ट आउनलाई अलिक टाइम लाग्छ भने हाइड्रामा चाहिँ अलिक छिटो रिजल्ट आउँछ। किन आउँछ त भन्दा यो त मेसिन हो, यसले छिटै असर गरिहाल्छ। यसमा चाहिँ कस्तो हुन्छ भने हामीले स्क्रबिङ गर्ने तरिका पनि फरक छ, अहिले नै एकदमै क्लिन भइहाल्छ फेसहरू, त्यो हुन्छ भने अर्को डिहाइड्रेट स्किनलाई हाइड्रेट बनाउने हो यसले, पानीको मात्रा नि प्रशस्त दिन सक्छ यो मेसिनले, अर्को सिरमको मात्रा प्रशस्त मात्रामा दिन सक्छ यो मेसिनले गर्दाखेरि, त्यो भएर पनि तपाईँहरूले चाहिँ राम्रो रिजल्ट पाउनुहुन्छ। यसलाई नराम्रो चाहिँ म भन्दिनँ, एकदमै राम्रो भन्छु। र कोही कोही चाहिँ कस्टमरहरू के पनि चाहनुहुन्छ भने मलाई त हातले नै एकदमै रिल्याक्स हुन्छ भने रिल्याक्सेसन लिन आउनुहुन्छ क्या कोही कोही, उहाँहरूलाई चाहिँ हातले नै गर्न मन पराउनुहुन्छ भने कोही कोही मलाई रिजल्ट चाहियो होइन, रिजल्ट चाहिँदाखेरि मलाई चाहिँ हाइड्राले नै गरिदिनुहोस् भनेर भन्ने हुन्छ। र ट्रेन्डमा जे नयाँ नयाँ टेक्नोलोजी आउँछ त्यसलाई हामी अपडेट पनि भइराख्नुपर्छ ब्युटिसियनहरू भनेदेखि क्लाइन्टहरूको डिमान्ड अनुसार हामीले गर्न पनि सक्नुपर्छ।
त्यसो भएदेखिको एज अ छिटो रिजल्ट चाहिन्छ भने हाइड्रा गरिदिनुहोस्, ढिलो रिजल्ट चाहिन्छ भनेदेखि फेसियल मात्रै गराउँदा पनि भयो भन्ने कुरा
फेरि नर्मल छ तपाईँको स्किन नर्मल छ, कुनै प्रब्लम छैन, तपाईँ एकदम रिल्याक्सेसनको लागि आफूलाई मेन्टेन मात्रै गरिराख्नु भएको छ भने हातले गर्दा पनि केही प्रब्लम छैन, फेरि त्यसरी हुन्छ।
त्यसरी कन्भिन्स गराउनु पऱ्यो गेस्टहरूलाई, अब क्लाइन्टहरूलाई, हाम्रो क्लाइन्टहरूलाई।
हजुर हजुर हजुर।
अब हाम्रो एउटा सेक्सन छ कि जस्तै एउटा मात्रै वाक्यले तपाईँले एन्सर दिनु होला, म त्यो भन्छु। तपाईँको विचारमा परिवार
के हो भन्न खोज्नुभएको?
के हो?
परिवार भनेको सबथोक हो, त्यसको कुनै परिभाषै गर्न सक्दिनँ म।
साथी,
साथी पनि हो, सबै मैले भने संसार सबै त्यसमै छ होइन, परिवार सबै सबै कुरा, त्यसको कुनै परिभाषा गरेरै साध्य नै हुँदैन, सकिँदैन त्यो चिज हो।
परिवार, साथी सबै एकै ठाउँमा। विवाह,
विवाह पनि एकदमै त्यसरी नै लिन्छु मैले, यो चाहिँ गर्नै पर्छ। कोही कोही हुन्छ नि म गर्न चाहदिनँ, नगर्दा नि म ह्याप्पी छु, तर ह्याप्पी हुँदैन भित्रबाट। त्यो चाहिँ एकदम जरुरी छ।
मृत्यु,
मृत्यु भनेको यो निश्चित छ, कहिले हुन्छ भने थाहा पाए त यति धेरै लडाइँ झगडा यस्तो एकदम तुतुमेमे नै हुन्थेन कुनै पनि फिल्डमा होइन, राजनीति फिल्डमा कुनै पनि फिल्डमा अवश्य त्यो चाहिँ छ, तर कहिले हुन्छ थाहा छैन, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ।
जीवन,
जीवन चाहिँ मैले हेर्दाखेरि चाहिँ सङ्घर्ष जस्तो लाग्यो होइन।
खुसी,
खुसी चाहिँ आफूले के गर्दा खुसी मिल्छ, जस्तो मैले यो फिल्म मलाई एकदम मनपर्ने फिल्म आएर म एकदम खुसी छु नि, त्यही खुसी हो। र परिवारबाट पनि खुसी पाइन्छ, त्यसको लागि चाहिँ आफूमा पनि भर पर्छ त्यो चाहिँ कसरी खुसी लिने भन्नु।
प्रेम,
प्रेम चाहिँ म कसरी लिन्छु भने यो प्रेम जो कोहीसँग पनि हुन्छ, यसलाई पनि म एक्सेप्ट गर्छु होइन। प्रेम भनेर एउटै कुरालाई केटा र केटीको आकर्षणले मात्र लिने होइन, प्रेम फ्यामिलीसँग, आफ्नो प्यारेन्ट्ससँग, छोराछोरीसँग, जोसँग नै हुन्छ, यो प्रेम चाहिँ एकदम जरुरी छ।
सफलता,
सफलताको लागि चाहिँ सबैजनाको साथ, सपोर्ट, आशीर्वाद चाहिन्छ सफलता पाउनलाई।
सिप,
सिप त एकदम जरुरी छ, शिक्षा पनि सिप पनि बरोबर।
संसार, अहिलेको जमानामा संसार कतिको अपरिहार्य छ भन्ने कुरा,
संसार पनि एकदमै अपरिहार्य छ, किनभने हामीले संसार हेर्नको लागि, संसार देख्नको लागि एक त हामी घुमेर देख्छौँ भने एउटा यहीँ बसेर आफ्नै ठाउँबाट पनि संसार भेट्न सक्छौँ। अहिले सजिलो छ। त्यो संसारमा कहाँ के भइरहेछ, के कस्तो अपडेट पनि हामी भइराख्नुपर्छ। यही ब्युटी फिल्डमै जोडेर पनि संसारमा के के अपडेट छ त ब्युटी फिल्डमा भनेर पनि हामी अपडेट भइराख्नु लागि पनि संसारको सबै कुराहरूको थाहा, नलेज चाहिँ हुनुपर्छ हामीलाई।
संसार आवश्यकता छ। लास्टमा एउटा क्वेसन छुट्याएको छु मैले। यो हरेक उसमा के जस्तै स्वास्थ्यमा छ काउन्सिलिङ होइन, अनि त्यस पछाडि के अरे न्युजहरूको पनि काउन्सिलिङ छ, जस्तै के त्यसलाई त्यो भन्यो त्यस्तै काउन्सिलिङहरू छ नि त। ब्युटिसियन काउन्सिलिङ कतिको आवश्यकता छ तपाईँको
त्यो एकदमै आवश्यक छ। हामीमा दिइ पनि राखेका छौँ हामीले।
यसको?
हाम्रो रोज ब्युटी एकाडेमीमा चाहिँ काउन्सिलिङ हामीले गरिराखेका हुन्छौँ।
होइन, छुट्टै सरकारले हेरेर काउन्सिलिङ चाहिन्छ भनेर काउन्सिलिङ दिन आवश्यकता थियो कि थिएन होला? जस्तै सङ्गठन बनाइएको छ नि, न्युज काउन्सिलिङ भनेर छ, हेल्थ काउन्सिलिङ छ, अनि त्यस पछाडि त्यसरी काउन्सिलिङहरू फिल्डमा छ नि त।
यो हरेक फिल्डमा छ, यसमा पनि चाहिन्छ, ब्युटी फिल्डमा पनि चाहिन्छ, किनभने चाहिन्छ, अहिलेसम्म छैन, छैन।
त्यसरी नै ब्युटी फिल्डमा पनि चाहिन्थ्यो, तर अहिलेसम्म ब्युटिसियनहरूले कसैले पनि दिनुभएको छैन, त्यो कुरा पनि उठाइएको छैन। त्यही भएको कारणले मैले
यो चाहिँ हामीले यहाँ कुरा उठायौँ, अब चाहिँ होस् यसमा, यसको कार्यान्वयन पनि छिटै होस् काउन्सिलिङको पनि।
अब अर्को एउटा सेगमेन्ट छ, त्यो चाहिँ हाम्रो जस्तै डेली हामीले के के युज गर्छौँ तपाईँले भन्ने कुरा चाहिँ त्यो कुरा छ, त्यो चाहिँ तपाईँको ब्यागमा के छ होला भनेर हामी खोतल्ने कोसिस गर्छौँ।
म देखाउनु पर्ने ब्याग, मेरो ब्यागमा चाहिँ यस्तो हुन्छ, सबै त बोकेर हिँड्दिनँ होइन, एउटा लिपस्टिक चाहिँ सधैँ बोकेर हिँडिन्छ र कुनै बेला फेरि थप्नुपर्छ भनेर म सनब्लक बोकेर हिँड्छु। मलाई यो प्रडक्ट एकदम मनपर्छ एनप्लसको। यो मोइस्चराइजर मैले यो भेलभेटराको लगाउँछु, यो हुन्छ मसँग। त्यसपछि मैले स्टेलाको यो लिपस्टिक यो एउटा मसँग हुन्छ जहिले पनि, र कम्प्याक्ट पनि म स्टेलाकै चलाउँछु, मेरो ब्यागमा हुन्छ।
स्टेलाको
र अरू चाहिँ यति नै हो मैले बोकेर हिँड्ने, खासै धेरै चाहिँ बोकेर हिँडिराख्दिनँ होइन। कहिलेकाहीँ ल्यासेस झऱ्यो भने चाहिँ म ल्यासेसको ग्लु लिएर हिँड्छु, यति नै हो मैले बोकेर हिँड्ने भनेको खास भन्दा यति नै हो।
केटी मान्छेले के के चाहिँ बोकेर हिँड्नै पर्ने जरुरत चाहिँ के के छ होला म्याम?
हिँड्नै पर्ने एउटा लिपस्टिक हुन्छ होइन, एउटा यो कम्प्याक्ट पनि हुन्छ, टचअप गरिराख्नुपर्छ बेला बेलामा होइन। र मोइस्चराइजर चाहिँ कहिलेकाहीँ फेसैमा मात्रै नभए पनि हात ड्राई हुन्छ, कहिले के हुन्छ नि, एउटा मोइस्चराइजर चाहिँ चाहिन्छ नै, फेरि चाहिन्छ।
चाहिन्छ नि।
यति चाहिँ बोकिराख्नुपर्छ, जहिले पनि हुन्छ मेरो ब्यागमा।
हस्, thank you ma'am, हजुर आइदिनु भयो है, यति मिठो कुरा भयो, त्यसमा धेरै धेरै धन्यवाद हजुरलाई।
उषाजीलाई पनि thank you so much भनेर भन्न चाहन्छु। यो आम नेपाली टेलिभिजनका सम्पूर्ण टिमलाई पनि thank you so much, मलाई यो अपर्च्युनिटी दिनुभयो र केही कुराहरू राख्न पाएँ मैले। र जति पनि मैले बोलेका कुराहरू छन् यो प्रसङ्गवश हामी एउटा गफ गफमा चाहिँ गरियो, कसैले पनि अन्यथा नलिनु होला र कसैलाई पनि असर नपरोस्।
त्यो त
म चाहिँ एकदमै पोजिटिभ र ब्युटिसियनहरूको लागि एकदम ज्यान दिने व्यक्ति हो। जहाँ जुन ठाउँमा हुनुहुन्छ नेपालभरिको ब्युटिसियनहरूको सपोर्टमा साथमा म सधैँ रहनेछु र अहिलेसम्म रहि पनि आएको छु र आगामी दिनहरूमा पनि यही फिल्डमा तपाईँहरूको साथ सपोर्ट र माया चाहिँ चाहिन्छ मलाई। Thank you so much सम्पूर्ण आम नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म रोज ब्युटी एकाडेमीको तर्फबाट र म सौन्दर्यविद सोनी कारञ्जिताको तर्फबाट thank you so much र उषाजीलाई पनि thank you so much भनेर भन्न चाहन्छु।
धन्यवाद म्याम। नमस्कार। लास्टमा सबैजना दर्शकबिनहरूले यस कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूले के भन्न चाहनुहुन्छ, हाम्रो प्रसङ्गवश उठेको कुराहरूलाई तपाईँहरूले कमी कमजोरीहरूलाई चाहिँ अब कमेन्ट मार्फत राम्रो कुराहरू उठेकोलाई पनि गरिदिनु होला, नोटिस गरिदिनु होला। नराम्रो चाहिँ अब प्रसङ्गवश त्यस्तो नराम्रो त उठ्या जस्तो लागेको थिएन मलाई पनि, लागेको छैन, तर यसो छ भनेदेखिको कुरा राखिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।